रिसो कुचो हेर्दामा फुच्चो, बोलीमा सुन्दा छुच्चो नछुच्चो।
जारी निर्देशक उपेन्द्र सुब्बाको दोस्रो कथानक फिल्म मन्सरा प्रदर्शनमा आउँदैछ। अन्तर्जातीय सम्बन्धको कथावस्तुमा निर्माण भएको फिल्ममा मिरुना मगर, प्रवीण खतिवडा, दयाहाङ राई र मेनुका प्रधानको अभिनय छ। यो फिल्मले एकल महिला र निसन्तान पुरुषबीचको कथा भन्छ। फिल्ममा निसन्तान दम्पतिको पीडा, हराएका पात्रको रोचक पुनर्मिलन, अन्तर्जातीय सम्बन्धको आयामको कथा बुनिएको छ।
पकाइनस्?
त्यही लिम्बुनीको खाएर अगाइनस्।
झ्याकले बोल्दा बोल्दै बढी नबोल है, अहिले पलाङ्गै दिन्छु।
ल डेटा, ल डेटा, डेटा, ल डेटा। तेरो बाउनी बुढी जस्तो।
ब्राह्मण युवकको कथामा फिल्म घुमेको छ। यो फिल्ममा प्रवीण र मेरुनाको अन्तर्जातीय प्रेमलाई दर्शाइएको छ। प्रवीण दुध बिक्री गर्ने किसानको भूमिकामा देखिएका छन्। मेनुका उनकी पत्नीको भूमिकामा छिन्। दुध बाँड्ने क्रममा प्रवीण र मेरुना निकट हुन्छन् र कथा त्यही अनुसार अघि बढ्छ।
लिम्बूहरूले पालममा भन्छ, जेठी बुढी जस्तो राम्रो कान्छी बुढी हुँदैन है बाजे।
सामाजिक कथावस्तुमा निर्माण भएको यो फिल्मका चरित्रहरू विभिन्न जातीय समुदायसँग सम्बन्धित छन्। निर्देशक सुब्बाले यसअघि मेरुना र दयाहाङलाई लिएर जारी निर्देशन गरेका थिए, जुन व्यावसायिक रूपमा ब्लकबस्टर साबित बन्यो। यसपटक पनि उनले जातीय सम्बन्धलाई कथाको मियो बनाएका छन्। विशेष गरी अभिनेता प्रवीण खतिवडा र अभिनेत्री मेरुना मगरको वरिपरि घुमेको फिल्ममा अभिनेता दयाहाङ राई सशक्त भूमिकामा देखिएका छन् भने गायक सत्यराज आचार्य र कवि विप्लव प्रतीक विशेष भूमिकामा देखिएका छन्। साथै शान्ति गिरी, हेमन्त बुढाथोकी, नेनाहाङ राई, जीवन बराल, सुभाष चन्द्र पोखरेल, अनिल सुब्बा, लोकमणि सापकोटा, विद्या कार्की, लक्ष्मण विक्रम बस्नेत लगायत कलाकारले अभिनय गरेको फिल्ममा शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन र निमेश गौतमको सम्पादन रहेको छ।